नमस्कार, केटीभी समाचारमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू। चुनाव आचार संहितालाई केन्द्र गर्दै प्रशासन सक्रिय। हटाइयो शहरमा टाँसिएका विभिन्न पार्टीका पोस्टर अनि फेस्टनहरू। कृषकहरूलाई तकनिकीय ज्ञान प्रदान गर्न कृषि विज्ञान केन्द्र तत्पर। सोमबारदेखि सुरु हुने तकनिकी सप्ताह मेला। अनि हिल तृणमूल कंग्रेस सेवा दलको आयोजनामा रक्तदान शिविर सम्पन्न। चुनाव आचार संहितालाई केन्द्र गर्दै प्रशासनले कडा सुरक्षा व्यवस्था अपनाउन आज कालेबुङ शहरमा टाँगिएको विभिन्न पार्टीको झण्डा, पोस्टर र ब्यानर आदि हटाएको छ।
चुनाव आचार संहितालाई केन्द्र गर्दै आज कालेबुङ महकुमा प्रशासनले विभिन्न राजनीतिक दलका झण्डा अनि फेस्टुनहरू हटाउने कार्य गरेको छ। यहाँका महकुमा अधिकारी के राधिका अय्यर, डेपुटी मेजिस्ट्रेट प्रितम लिम्बू अनि मोहम्मद जकरियाको अगुवाईमा आज नगर प्रशासनले कालेबुङ शहरको विभिन्न स्थानहरूमा राजनीतिक दलहरूले लगाएको झण्डा, फेस्टुन, पोस्टर आदि निकाल्ने काम गरेका छन्। चुनाव आयोगले घोषणा गरे अनुरूप गत 5 मार्चदेखि देशभरि नै चुनाव आचार संहिता लागू भएको छ। 16औं लोकसभा चुनाव शान्तिपूर्वक सम्पन्न गराउन प्रशासनले शहरमा कडा सुरक्षा व्यवस्था मिलाउने प्रयास गरिरहेको छ भने सोही क्रममा शान्ति सुरक्षालाई मध्यनजर गरेर नै प्रशासनले आज कालेबुङ शहरमा विभिन्न दलहरूले लगाएको दलका झण्डाहरू निकाल्ने कार्य गरेको हो। चुनावलाई केन्द्र गर्दै प्रशासनले स्थानीय पत्रकारहरूसँग समेत बैठक गर्ने निर्णय लिएको छ।
नाबार्डको प्रायोजनामा अनि कृषि विज्ञान केन्द्रको आयोजनामा स्थानीय कृषि विज्ञान केन्द्रमा भोलिदेखि तकनिकी सप्ताह मेला सम्पन्न हुने भएको छ। उक्त विषयमा आज उत्तर बंगाल कृषि विज्ञान केन्द्रका प्रभारी MW मोक्तानले जानकारी दिएका छन्।
कृषि, बागवानी, पशुपालन, माछापालन, स्पाइसेस बोर्ड, सिन्कोना, स्वनिर्भर दलले पनि यसमा सहभागिता लिइरहेको छ। अझ कृषक दाजुभाइहरूलाई प्रोत्साहन दिनका लागि सबै प्रकारको अन्न बालीमाथि कम्पिटिसन पनि राखिएको म यहाँबाट जानकारी गराउँदछु। कम्पिटिसनमा राखिएका ती अन्नबालीहरू अनि फलफुल, सागसब्जीमाथि हामीले यहाँनिर जाँच गरिकन त्यसलाई प्राइज दिने पनि हामीले व्यवस्था मिलाउँदैछौँ।
कालेबुङ टिबेटन ओपेरा संस्थाको आयोजनामा आज कालेबुङ टिबेटन धर्मशालामा ओपेरा कार्यक्रम सम्पन्न भएको छ।
कालेबुङ टिबेटन अपेरा संस्थाको आयोजनामा आज कालेबुङ टिबेटन धर्मशालामा धार्मिक अनुष्ठान अपेरा सम्पन्न भएको छ। टिबेटन थोङथोङ ग्याल्बो राजाले स्थापित गरेको उक्त अपेरा पहिला टिबेटमा देखाइन्थ्यो भने टिबेटलाई चीनले अतिक्रमण गरेपछि टिबेटमा हाल उक्त अपेरा बन्द भएको छ। अहिले भने उक्त अपेरा भारत अनि अन्य देशहरूमा प्रदर्शन भइरहेको छ। लोसारको आठौं दिनमा सम्पन्न भएको उक्त अपेरा कार्यक्रममा टिबेटियनहरूले नृत्य, नाटक आदि प्रस्तुत गरेका थिए। पारम्परिक रूपमा मनाउँदै आएको उक्त अपेराबारे कालिम्पोङ अपेरा एसोसिएसनका सदस्य छेवाङ पालजोरले यसरी बताएका छन्।
सन 1959 से जब चीन ने तिब्बत पर कब्जा किया है, तब वहाँ जो नाचना हमको मौका नहीं मिला है, लेकिन हम जो भारत और अन्य जो स्थान में आ गया है, तब हमने ये फिर से नाचना और फिर से उसको स्थापित करना हमने शुरू किया है। 16 मार्च से 23 मार्च तक होगा, रुमटे में होगा, गैंगटोक में होगा, रवांगला में होगा और रालंग में होगा।
आज कालेबुङ रामकृष्ण रंगमञ्चमा रोज भ्याली कालेबुङ शाखा युनिट 2C को सभा सम्पन्न भएको छ।
प्राइभेट कम्पनी रोज भ्याली कालेबुङ शाखा युनिट 2 को आज कालेबुङ रामकृष्ण रंगमञ्चमा सभा सम्पन्न भएको छ। आज सम्पन्न भएको उक्त सभामा रोज भ्याली कम्पनीका मुख्य संयोजक अमित ब्यानर्जी अनि क्षेत्रीय रोज भ्याली म्यानेजर सोमनाथ ब्यानर्जीको मुख्य रूपमा उपस्थिति रहेको थियो। यसरी नै सभामा दार्जिलिङ, कालेबुङ, खरसाङ आदि क्षेत्रका रोज भ्याली ट्रेड युनियन एजेन्टहरूको पनि उपस्थिति रहेको थियो। आज सम्पन्न भएको सभाको औचित्य रोज भ्याली कम्पनीको व्यापारलाई वृद्धि गराउन रहेको छ।
पार्वतीय अपाङ कल्याण संगठनले आज कालेबुङका अपाङ परिवारका 40 जना नानीहरूलाई शैक्षिक सामग्री वितरण गरेको छ।
पार्वतीय अपङ्ग कल्याण संगठनले आज बागधारा स्थित संगठनको कार्यालयमा अपङ्ग परिवारका 40 जना विद्यार्थीहरूलाई खाता अनि पेन्सिल वितरण गरेको छ। अलबेला स्कुलको सहयोगमा संगठनले अपङ्ग परिवारका नानीहरूलाई शैक्षिक सामग्री वितरण गरिएको हो।
अपङ्ग कल्याण संगठनका सदस्य सिद्धि छेत्रीको सभापतित्वमा सम्पन्न भएको यस कार्यक्रममा अपङ्ग कल्याण संगठनका अन्य सदस्यहरू पनि उपस्थित भएका थिए।
हिल तृणमूल कंग्रेस सेवा दलको आयोजनामा आज 11 माइल स्थित शहीद पार्कमा रक्तदान शिविर सम्पन्न भएको छ।
हिल तृणमूल सेवा दलले आज कालेबुङ 11 माइल स्थित शहीद पार्कमा रक्तदान शिविरको आयोजना गरेको छ। आज सम्पन्न भएको उक्त रक्तदान शिविरमा हिल तृणमूल कार्यकर्ताहरूले रक्तदान गरेका छन्। समाजमा जातिवादलाई पन्छाएर एकता अनि मानवता कायम राख्न नै उक्त शिविरको आयोजना गरिएको हो भनी आयोजक पक्षले जानकारी दिएका छन्। कालेबुङ महकुमा अस्पतालमा असहाय गरिब रोगीहरूले समयमा रगत नपाउँदा उनीहरूले मृत्युको सामना गर्न परिरहेको अनि ती दिनदुखी रोगीहरूको रक्तको आवश्यकतालाई पूर्ति गर्न नै आजको शिविर राखिएको हो भनी सेवा दलले बताएका छन्। आज सम्पन्न भएको उक्त शिविर कार्यक्रममा हिल तृणमूलको कार्यकर्ताहरूको विशेष उपस्थिति रहेको थियो।
डाक्टर ग्राम्स होम्स अन्तर्गत रोनाल्डसे पार्कमा सम्पन्न भइरहेको आरजीभीएस क्रिकेट टुर्नामेन्टको चूडान्त खेला आज सम्पन्न भएको छ। आजको फाइनल खेलामा पिरानसले विजय हासिल गरेको छ।
डाक्टर ग्राम्स होम्स अन्तर्गत रोलेन्से पार्कमा सम्पन्न भइरहेको आरजीबीएस क्रिकेट टुर्नामेन्टको खेल आज शान्तिनगर बनाम पिरनर्समा सम्पन्न भएको छ। पिरनर्स भेटरेन्स अनि आरजीबीएस माझको क्रिकेट प्रदर्शन खेलपछि सुरु भएको आजको क्रिकेट टुर्नामेन्टमा पिरनर्सले पहिलो ब्याटिङमा 106 रन बनाएका थिए भने दोस्रो ब्याटिङमा शान्तिनगर 67 रन बनाएर अलआउट भएको छ। आजको खेलामा पिरनर्सले विजय हासिल गरेको छ। आज सम्पन्न भएको क्रिकेट खेलामा मुख्य अतिथिको रूपमा सभासद निमा तामाङ उपस्थित भएका थिए भने अन्य विशिष्ट अतिथिहरूमा जेबी राई, डेभिड फोनिम आदि उपस्थित भएका थिए।
हाम्रा जवान भाइ बहिनीहरू नराम्रो कुरोमा नलागोस् भनेर, होइन, नराम्रो कुरोतिर नजाओस् भनेर हामीले एउटा प्रोग्राम हामीले क्रिकेट खेलाएर हामीले देखाउन खोजेका हौँ, ताकि सबैजना यसमा इन्गेज रहोस् भनेर, नराम्रो कुरोदेखि अलग्गै बसोस् भनेर र आफ्नो भविष्य सपारोस् भनिकन हाम्रो खास हाम्रो यस आरजिबिएसको उद्देश्य पनि त्यही नै हो।
टिस्टा स्थित सार्वजनिक भवनमा हिज विविध कार्यक्रमहरूबीच टिस्टा ब्रिज अफ होपको पहिलो स्थापना दिवस पालन गरिएको छ।
टिस्टा स्थित सार्वजनिक भवनमा पालन गरिएको ब्रिज अफ होपका वर्षगाँठ कार्यक्रममा स्थानीय बिलिभर्स चर्चका पास्टर रुबेन लेप्चा प्रमुख अतिथिका रूपमा उपस्थित रहेका थिए भने होपका बालक बालिकाहरू र अभिभावक वर्गको व्यापक उपस्थिति रहेको थियो। ब्रिज अफ होपका शिक्षक विपिन सुब्बाले सञ्चालन गरेको कार्यक्रमलाई टिस्टा बिलिभर्स चर्चका पास्टर रुबेन लेप्चाद्वारा प्रार्थना गरेको थियो। हाल दार्जिलिङ पहाडका विभिन्न क्षेत्रहरूमा पनि असल ढंगले ब्रिज अफ होपको सञ्चालन भइरहेको छ भने अझ आवश्यकता अनुसार बालक बालिकाहरूको सर्वाङ्गीण विकासको निम्ति ब्रिज अफ होप केन्द्रहरूको स्थापना हुने पनि कार्यक्रममा बताएको थियो। कार्यक्रममा ब्रिज अफ होपका बालक बालिकाहरूद्वारा बनाएको हस्तकला, चित्र आदिको प्रदर्शनी गरिएको थियो। यसरी नै उक्त कार्यक्रममा केन्द्रका बालिकाहरूद्वारा नृत्य पनि प्रस्तुत गरेका थिए।
हवस् त दर्शकवृन्द, यो थियो हाम्रो अहिलेको केटिभी समाचार। हाम्रो अघिल्लो प्रसारण हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति मलाई बिदा दिनुहोस्। नमस्कार।